भइरहेको सेमिफाइनलको पहिलो म्याचको पाँचौं सेट यानि कि 15मा
ऐतिहासिक मुख्यमन्त्री कप राष्ट्रिय भलिबल पुरुष
नियमतः डिसाइड हुने गरेको यो
राष्ट्रिय पुरुष भलिबल प्रदेश प्रतियोगिता 2080 सङ्खुवासभाको खाँदबारीमा
खेल चल्न गइरहेको छ। अहिले सर्भिसको तर्खरमा गण्डकी, रिसिभका लागि एनपिसी।
भव्य रूपमा चलिरहेको छ र आज चौथो दिन पहिलो सेमिफाइनल म्याच गण्डकी प्रदेश versus NPC नेपाल पुलिस क्लब बीच चलिरहेको छ र अहिलेसम्मको नतिजा दुवै सेट दुवै टिमले हात पार्न सफल भएका छन् भने पाँचौँ सेट फाइनल सेटको गेम सुरु भइसकेको छ र यो सेट कसले बाजी मार्छ हामी त्यति सहजै त अनुमान गर्न सक्दैनौँ, किनभने दुवै सेट जित हासिल गरिसकेका छन् र एक अङ्क एनपिसीले प्राप्त गरिसकेको छ भने गण्डकी प्रदेश 0 र रवि केसीको यो प्रहार
अङ्क 1 खाता खोल्न सफल एनपिसी, एनपिसी 1 गण्डकी 0। अङ्क गण्डकीलाई, गण्डकी 1 एनपिसी 1।
नेपाल पुलिस क्लबको कोर्टमा खस्न पुगेछ भने अङ्क गण्डकी प्रदेशले प्राप्त गरेको छ। एक एक अङ्क दुवै टिममा। र यो ब्लक गरेर सङ्गमको प्राप्त गरेको छ गण्डकी प्रदेश। गण्डकी प्रदेश 2 भने नेपाल पुलिस क्लब 1।
अङ्क गण्डकीलाई, गण्डकी एनपिसी 1।
सर्भिसमा रवि केसी, पहल बतराजले यो बचाउन पुगेका छन्
अङ्क गण्डकीलाई, गण्डकी 2 एनपिसी 2, 2 इक्वल।
2 बराबरले। सर्भिसमा छन् पहल बतराज। वाउ, सर्भिस ब्लकमा यो उत्कृष्ट प्रहारसँगै अङ्क प्राप्त गरेको छ गण्डकी प्रदेशले।
अङ्क गण्डकीलाई, गण्डकी 3 एनपिसी 2।
गण्डकी प्रदेश 3 अङ्क ल्याउन सफल भएको छ भने नेपाल पुलिस क्लब 2। सर्भिसमा इन्द्रा विक। Wow, what a block, what a block! Gandaki प्रदेशको उत्कृष्ट ब्लकले अङ्क प्राप्त गरेको छ गण्डकी प्रदेशले।
अङ्क गण्डकीलाई, गण्डकी 2 एनपिसी 2।
गण्डकी प्रदेशको गण्डकी प्रदेश र अङ्क प्राप्त गरेको छ नेपाल पुलिस क्लब 3-4।
अङ्क एनपिसीलाई, एनपिसी 3 गण्डकी 4।
मिसै हुनुभयो। ऐतिहासिक मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2080 यो सङ्खुवासभाको खाँदबारीमा चलिरहेको छ र अङ्क प्राप्त गरेको छ गण्डकी प्रदेश।
गण्डकीलाई अङ्क
अङ्क रहनेछ गण्डकी प्रदेश 5 भने नेपाल पुलिस क्लब 3।
गण्डकी 3 एनपिसी 3।
हेरौँ यो फाइनल सेट, पाँचौँ सेट कसले जित्छ, जसले जित्छ त्यो सोझै फाइनल प्रवेश गर्नेछ भने हार्ने टिम तेस्रोको लागि। र फेरि पनि सर्भिस बटुवाको र विकास अधिकारीको उत्कृष्ट ब्लकसँगै अङ्क प्राप्त गरेको छ गण्डकी प्रदेशले।
अङ्क एनपिसीलाई, सरी गण्डकीलाई, गण्डकी
अङ्क गण्डकी प्रदेशको 6 भएको छ भने नेपाल
6 NPC 3। Time out, technical time out by NPC. पाँचौँ सेटको खेल चलिरहेको छ अहिले गण्डकी प्रोभिन्स 6 एनपिसी 3।
नेपाल पुलिस क्लबले टाइम आउट।
Match on.
प्रतियोगिता चलिरहेको छ। सर्भिस गण्डकी प्रदेश। हेरौँ यो अङ्क कसले
अङ्क एनपिसीलाई NPC 4, Gandaki 6, 4 and 6.
नेपाल पुलिस क्लबले खसेन। 4-6 को स्थितिमा पुर्याएको छ। स्पाइकमा रहेका छन् सरोज बर्देवा र विश्वास अधिकारी। वाउ, विश्वास अधिकारीको यो अङ्क नेपाल पुलिस क्लबको कोर्टमा खसेको छ।
अङ्क गण्डकीलाई Gandaki 7, NPC 4.
त्यसैले अङ्क प्राप्त भएको छ गण्डकी प्रदेशलाई।
Player substitution by NPC, team out, team in.
10 ओभरमा यो 90% भन्दा धेरै चाहिँ गण्डकी प्रदेशको समस्या रहेको हामी देख्न सक्छौँ। र फेरि पनि अङ्क र यो अङ्क बल ब्लकआउट भएको छ।
अङ्क एनपिसीलाई NPC 5, Gandaki 7, 5 and 7.
अङ्क प्राप्त गरेका छन् एनपिसीले। एनपिसीको 5 रहेको छ भने गण्डकी प्रदेश 7। रवि केसीको यो स्पाइक, वाउ, पहल गतराजको उत्कृष्ट स्पाइकसँगै अङ्क प्राप्त गरेको छ एनपिसीले 6-7।
अङ्क एनपिसीलाई NPC 6, Gandaki 7, 6 and 7.
Wow, विश्वास अधिकारीको यो क्विक स्पाइक नेपाल पुलिस क्लबको कोर्टमा खस्न पुगेको छ र अङ्क प्राप्त गरेको छ गण्डकी प्रदेशले 8-6 र 8-6को स्थितिमा अहिले कोर्ट चेन्ज भएको छ।
अङ्क गण्डकीलाई Gandaki 8, NPC 6, 4 change.
सर्भिसमा छन् विश्वास अधिकारी। वाउ,
अङ्क
किनामा लाग्न पुगेको छ र अङ्क प्राप्त गरेको छ गण्डकी प्रदेशले।
Gandaki 9, NPC 6, 9 and 6.
9-6को स्थितिमा हामी देख्न सक्छौँ। हेर्दै जाउँ यो म्याच कसले बाजी मार्नेछ।
Time out, technical time out by NPC.
र नेपाल पुलिस क्लबको तर्फबाट टाइम आउटको सङ्केत हामी देख्न
End of the time out. The score is Gandaki 9, NPC 6. The competitive match we are watching here.
सर्भिसमा विश्वास अधिकारी। हेरौँ पहल गतराजको यो उत्कृष्ट स्पाइकसँगै अङ्क नेपाल पुलिस क्लबलाई 7-9को स्थिति।
अङ्क एनपिसीलाई NPC 7, Gandaki 9, 7 and 9.
नेपाल पुलिस क्लब 7, Gandaki प्रदेश 9। पहल गतराजले फेरि पहल गतराजले फेरि एक अङ्क आफ्नो टिमलाई थप्दै 8-9। नेपाल पुलिस क्लब 8 भने गण्डकी प्रदेश 9।
Technical time out by Gandaki Province. Now the score is NPC 8, Gandaki 9. अत्यन्त मनमोहक खेल, सबै दर्शकहरूको मन जित्ने गरी आम खेलाडीहरूलाई सम्मान गर्ने दर्शकहरूको मन जित्ने गरी भइरहेको खेल अझ मर्यादित हुँदै गइरहेको छ। हामी सम्मान व्यक्त गर्दछौँ।
टाइम आउटपछि फेरि खेल सुरु हुन लागिरहेको छ।
Player substitution by NPC, 14 out, 12 in.
सर्भिसमा NPC
And the score is NPC 8, Gandaki 9.
ओभरल्यापको सङ्केत रवि केसीबाट, रेफ्रीबाट Ravi केसीले overlap गर्न खोजेछन्, त्यसैले अङ्क Nepal police क्लबलाई अङ्क 9 बराबरीको स्थिति।
Now the score goes for NPC and the score is 9 equal. 9 equal, बराबरी 9.
वाउ, इन्द्र विकीको उत्कृष्ट spike, क्विक स्पाइकसँगै अङ्क गण्डकी प्रदेशलाई 10-9।
NPC goes for Gandaki. The score is Gandaki 10, NPC 9.
प्रशिक्षक रमेश केसीद्वारा खेलाडीहरूलाई निर्देशन दिइरहनु भएको छ। वाउ, पहलगत राजको यो फेरि अर्को शानदार स्पाइक र अङ्क स्थिति रहेको छ 10 बराबरी।
अङ्क एनपिसीलाई 10 equal, 10 equal, 10 बराबर।
दुई दुई सेट 10 अङ्क। इन्द्र विकीको स्पाइक र रवि केसी आउट हुन पुगेको ब्लक
अङ्क गण्डकी 11 by NPC 10.
11-10। हेरौँ यो कसको बाजी मार्छ। ओहो, त्यसमा फेरि अङ्क गण्डकी प्रदेशलाई 12-10,
अङ्क Gandaki 12 by NPC 10, 10, 10.
12-10। निकै नै घम्सा घम्सी
Score difference is 2.
Game तातेको छ है, तातेको छ। बल फर्काउन सफल भएका छन् ब्लक। वाउ, फेरि पनि ब्लक गर्न सफल गण्डकी प्रदेशद्वारा अङ्क 13-10को स्थितिमा।
गण्डकीलाई Gandaki 13, NPC 10, 13 and 10.
13-10, 13-10। Gandaki Pradesh 13 भयो भने नेपाल पुलिस क्लब 10। हिमाल सुनारीको उपस्थिति नहुँदा पनि गण्डकी प्रदेश तातेको छ है, तातेको। र सरोज बर्देवाले फेरि अङ्क थप्दै गण्डकी प्रदेशलाई जितको नजिक पुर्याइसकेका छन्। गण्डकी प्रदेश 14 छ भने नेपाल पुलिस क्लब 10।
हामी देख्न सक्छौँ कि गण्डकी प्रदेश फाइनल प्रवेश गर्न मात्र एक अङ्क टाढा छ। सम्भवतः यो फाइनल पुग्ने हामी सहजै अनुमान गर्न सक्छौँ। र नेपाल पुलिस क्लब गेममा फर्किनलाई बहुतै मेहनत गर्नुपर्ने देखिन्छ। पहलगत राजले फेरि एक अङ्क थपेर अङ्क सङ्ख्या 11 पुर्याएका छन् भने गण्डकी प्रदेश 14। सर्भिसमा पहलगत राज, हेरौँ यो अङ्क ल्याउँछ
आदरणीय दर्शक महानुभावहरू, अहिले सम्पन्न सेमिफाइनलको म्याचमा 3-2 सेटमा एनपिसीलाई पराजित गर्दै गण्डकी प्रोभिन्स ऐतिहासिक मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरिसकेको छ। भने अब हामी तेस्रो खेल सेमिफाइनलको तेस्रो खेल एपिएफ क्लब भर्सेस नेपाल आर्मी बिचमा गइरहेको छ।
र यो ऐतिहासिक मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता सङ्घ सभाको खाँदबारीमा भइरहेको छ र यसमा गण्डकी प्रदेशले
भने फाइनल फर्काएर आफ्नो स्थान पक्का गरिसकेको छ गण्डकीले।
नेपाल पुलिस क्लबलाई सेमिफाइनलमा, पहिलो सेमिफाइनलमा जित दर्ज गर्दै फाइनल प्रवेश गरेको छ र बधाई छ गण्डकी प्रदेशलाई।
भने तृतीय स्थानको सेमिफाइनल खेल
र यस पछाडिको game APF club versus Nepal army क्लबको बिच हुँदैछ।
खेलिरहेछ एनपिसी। हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ।
धन्यवाद, नमस्कार, हेरेर साथ दिनुहोला।
वास्तवमा आफ्नो।